जलवायु परिवर्तनका असरहरू बढेसँगै नेपालीहरूले सबैभन्दा बढी खडेरीको सामना गर्नु परेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रव्यापी दोस्रो सर्वेक्षण 2022 अनुसार 65.4% उत्तरदाताले जलवायु परिवर्तनले खडेरी निम्त्याएको बताएका छन्। यसैगरी 54.3%ले रोग किराको प्रकोप फैलिएको, 46.2%ले हावाहुरी, 32.6%ले भुमरी, 28.5%ले बाढी, 21.7%ले शीतलहर, 21.5%ले पहिरो लगायत जलवायु जन्य विपदहरू बढाएको बताए। जलवायु परिवर्तनसँगै कारण उनीहरू चट्याङ, आगलागी, लो, विषम खालको वर्षा, भूक्षय जस्ता विपदहरू बेहोर्न बाध्य छन्। थापथली स्थित तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी हेमराज रेग्मीले जलवायु परिवर्तनका प्रभावबारे भएका वैज्ञानिक अध्ययनहरूका आधारमा मानिसहरूको बुझाइ, भोगाई र अनुकूलनका अभ्यासहरूबारे थाहा पाउन देशव्यापी अध्ययन गरिएको बताउनुभयो। यसअघि सन् 2016मा पनि जलवायु परिवर्तनको प्रभावबारे पहिलो सर्वे गरेको थियो। उहाँले भन्नुभयो, प्रभाव बढिरहेको छ भन्ने त भयो, के कसरी बढेको छ भनेर तथ्याङ्कमा नै पत्ता लगाउन यो विशेष सर्वे गरिएको हो। 2078 सालको राष्ट्रिय जनगणनाकै क्रममा जलवायु परिवर्तनको प्रभावबारे पनि सर्वे गरिएकोमा विश्लेषण गरेर सोमबार प्रतिवेदन सार्वजनिक गरिएको हो। सर्वेमा एकै स्थानमा कम्तीमा 25 वर्षदेखि बसोबास गर्दै आएका 45 वर्षभन्दा माथिकालाई समावेश गरिएको हुँदा विशेष खालको सर्वे रहेको रेग्मीले बताउनुभयो। सर्वेमा देशभरका 6520 परिवार संलग्न गरिएका छन्, जसमा सहरी, ग्रामीण, हिमाल, पहाड तथा तराई, उचाइ, जलवायु जोखिम लगायतका कोणहरूबाट जनस्तरका बुझाइ र अभ्यासहरू समेटिएका छन्। यो सर्वेले अझै पनि जनस्तरमा जलवायु परिवर्तन सम्बन्धी जनचेतनाकै अभाव देखिएको रेग्मीले बताउनुभयो। देशभरिमा 35.8% परिवारलाई मात्रै जलवायु परिवर्तनबारे जानकारी छ। जानकारी भएकाले जलवायु सम्बन्धी जानकारी सबैभन्दा बढी 33.4%ले रेडियोबाट र 29.6%ले टेलिभिजनबाट पाएको देखिन्छ। भौगोलिक अवस्थितिका आधारमा हेर्दा हिमाली भेगका घर परिवारहरू सबैभन्दा बढी 70.9% जलवायु सम्बन्धी जानकारीको पहुँचमा छैनन्, जसमा लैङ्गिक आधारमा हेर्दा 61.3% पुरुषहरू र 74% महिला उत्तरदाताहरूले आफूलाई जलवायु परिवर्तनबारे जानकारी नभएको बताएका थिए। जलवायु परिवर्तनको प्रभावलाई पछिल्लो 25 वर्ष अवधिमा तुलनात्मक रूपमा हेर्दा प्रदेशगत रूपमा बागमती प्रदेशको पहाडी भूभागमा सबैभन्दा बढी 92.1%ले, कर्णाली प्रदेशको हिमाली भेगमा 91.7% उत्तरदाताहरूले जलवायु परिवर्तनको प्रभाव महसुस गरे। गण्डकी प्रदेशका हिमाली भेगका 47.1%ले सबैभन्दा कम महसुस गरे। देशभरि जलवायु परिवर्तनका कारणहरूमा सबैभन्दा बढी 25.2%ले घर परिवारले वन विनाशलाई औल्याए, 15.5%ले प्राकृतिक कारण, 10.6%ले सहरीकरणका कारण, 6.4%ले सवारी साधनको संख्या बढेर 6.3%ले मानवीय गतिविधिका कारण तथा 4.7%ले औद्योगिकरण कारण भन्ने जवाफ दिएका छन् भने 20.8%ले जलवायु परिवर्तनको कारणबारे जानकारी नरहेको बताएका छन्। पछिल्लो 25 वर्षमा सबैभन्दा बढी 94.1%ले ग्रीष्म ऋतु जेठ र असारमा तापक्रम वृद्धि भएको महसुस गरे। यही बेला सबैभन्दा बढी 90.1%ले वर्षातको चक्र फेरबदल भएको बताए। सबैभन्दा बढी 61.4% परिवारले वर्षा ऋतु साउन र भदौमा तथा 59.2%ले शरद ऋतु असोज र कार्तिकमा जलवायु जन्य विपदहरू बढेको बताए। पछिल्लो 5 वर्षमा जलवायु जन्य विपद बाढीका कारण सबैभन्दा बढी 50.2% परिवारले भौतिक संरचनाहरू क्षति भएको जवाफ दिए। पहिरोले 43.3%, डुबानले 36.2% प्रतिशत, बोछाइले 31%, भारी वर्षाले 30.9%, हिउँ पहिरोले 13.7%, हावाहुरीले 11.7%, आगलागीले 10.5%, मेघगर्जन तथा चट्याङले 10.2% भौतिक संरचनामा क्षति पुग्यो। बाढी, पहिरो र भारी वर्षातले गर्दा हिमाली भेगका भौतिक संरचनामा क्रमशः 65.7%, 60.7% र 50.1% क्षति भयो। जलवायुजन्य विपदहरूका कारण पछिल्लो 5 वर्षमा देशभर 415.44 बिलियन रुपैयाँको क्षति भयो, जसमा सबैभन्दा बढी बागमती प्रदेशको हिमाली बेल्टमा 93.51% र मध्य प्रदेशको तराईमा 90.89% आर्थिक क्षति भयो। जलवायु परिवर्तनले गर्दा पछिल्लो 25 वर्षमा 14%ले हाते पम्प, इनार, ट्युबवेल सुकेको, 38.2%ले पँधेरो, कुवा, ढुङ्गेधारा सुकेको, 43.1%ले खोला नाला सुकेको बताए। सबैभन्दा बढी हिमाली भेगमा 48.5% र पहाडी भेगमा 57.8%ले पँधेरो, कुवा, ढुङ्गेधारा सुकेको सुनाए। 47.7%ले पर्याप्त पानी नपरेका कारण, 20.2%ले खडेरी बढेकाले र 3.4%ले सडक निर्माणले पानीका मुहानहरू सुक्दै गएको बताए। जलवायु परिवर्तनका कारण रुख बिरुवा, झाडी, घाँस, पशु पंक्षी तथा किरा लगायतको पर्यावरणमा परिवर्तन आएको महसुस गरेका छन्। पछिल्लो 25 वर्षमा झण्डै 25%ले रुख प्रजातिका फलफूलहरू सिजनभन्दा छिट्टै फलेको वा फुलेको र 19.2%ले ढिला फलेको फुलेको बताए। जलवायु परिवर्तन अनुकूलनका लागि मानिसहरूले कृषिमा आधारित र गैर कृषि प्रविधि अपनाउने गरेका छन्। अनुकूलनका विधिहरूमा पछिल्लो 5 वर्षमा कृषि उपजमा रासायनिक मलको प्रयोग उच्च छ। 49.3% उत्तरदाताले कृषि उत्पादनमा रासायनिक मल प्रयोग गर्ने गरेको, 47.2%ले बिउ बिजन सुधार गरे, 41.1%ले जीविका चलाउन गैर कृषिका पेसाहरू अपनाउन थालेको बताए। देशभरि कृषि, वन र माछा पालनमा आधारित पेसा अपनाएकाहरू घरमुलीहरूको जनसंख्या कुल जनसंख्याको आधा भन्दा बढी अर्थात् 51.5% छन्। सेवा क्षेत्रमा 7.6% र ज्याला मजदुरी गरेर जीविका चलाउने 6.1% छन्। नेपालमा अझै पनि खाना पकाउन काठ दाउरामै निर्भर रहेको देखिन्छ। ग्रामीण भेगमा खाना पकाउनका लागि दाउरा प्रयोग गर्नेहरू 77.97% छन् भने एलपीजी ग्यास प्रयोग गर्ने 13.80% छन्। सहरी भेगमा 49.71%ले दाउरा र 44.88%ले एलपीजी ग्यास प्रयोग गर्छन्। प्रदेशगत भौगोलिक अवस्थितिलाई हेर्दा खाना पकाउन काठ दाउरा प्रयोग गर्ने सबैभन्दा बढी कोशी प्रदेशको हिमाली भेगमा 91.01% छन्। खाना पकाउन बिजुली प्रयोग गर्नेहरूमा सहरमा 0.48% र ग्रामीण भेगमा 0.07% छन्। जलवायु जन्य विपदहरुबारे पछिल्लो 5 वर्षमा पूर्व सूचना पाउनेहरू देशभरि 12.91% मात्रै छन्। कुल जनसंख्याको ठूलो हिस्सा 87.09% यस्ता सूचनाको पहुँचमा छैनन्। जतिले सूचना पाएका छन् तीमध्ये सबैभन्दा बढी 22.7%ले रेडियोबाट, 37%ले एसएमएसबाट र 11.3%ले टेलिभिजनबाट जानकारी पाएका छन्। सरकारले वैदेशिक सहयोगहरूमा जुटाएर माइकिङ गर्ने र सामाजिक सञ्जालहरूमा विज्ञापन गर्ने जस्ता पूर्व सूचनाका परियोजनाहरू सञ्चालन गर्दै आएको छ। तर यस्ता खाले पूर्व सूचनाका प्रभावहरू 10% कम देखिएका छन्। पूर्व सूचनाहरूले जलवायु जन्य जोखिमका क्षतिहरू कम गर्न खासै काम लागेको छैन। सबैभन्दा 64.3%ले पाएको पूर्व सूचनाले क्षति कम नभएको बताए। 35.7%ले मात्रै पूर्व सूचनाले क्षति कम गर्न सघाएको बताएका छन्। त्यसरी पूर्व सूचना पाएर क्षति कम भएकाहरूमध्ये सबैभन्दा बढी 45.6% सुरक्षित स्थानतर्फ गए, 24%ले वस्तुभाउ सुरक्षित ठाउँतर्फ लगे, 9.6%ले खानेकुरा जोगाए। सर्वेले उजागर गरेका जलवायु परिवर्तनका असरहरू वैज्ञानिक रूपमा पुष्टि हुन्छन् या हुन्न भन्ने अध्ययनहरू गरेर विश्व मञ्चहरू, थिङ्क ट्याङ्कहरूमा छलफलमा ल्याउनु पर्ने जलवायु विज्ञ बताउँछन्। सजिलो गरी भन्नका लागि जलवायु परिवर्तनले भन्छौं, कुनै पनि विपदको वा मौसमी विषमताको निरन्तरताको ट्रेन्ड वैज्ञानिक ढंगले हेर्नुपर्छ। यो जरुरी भइसकेको छ। जलवायु अध्येता अजय दीक्षितले भन्नुभयो, स्थानीय तह स्तरका तथ्याङ्कहरू संकलन गर्नुपर्छ र जलवायु परिवर्तनको प्रभावसँग जुझ्ने उपायहरू सरकारवालाले लागू गर्नुपर्छ। मानिसले गर्ने धरातलीय हस्तक्षेपहरूले जलवायु विषमतालाई झन बढाउने र सीमान्तकृत समुदायहरूमा क्षति बढ्ने भएकाले स्थानीय तहहरूलाई परिचालन गर्नुपर्ने दीक्षितले सुझाउनुभयो।